नमस्कार दर्शकवृन्द, 18 मार्च 2018 का दिन प्रवासी नेपाली संघ भारतले एक कार्यक्रम आयोजना गरेको थियो। उक्त कार्यक्रममा एमालेका सांसदहरू सुरेन्द्र पाण्डे र योगेश भट्टराई उपस्थित हुनुहुन्थ्यो। उक्त कार्यक्रमको सञ्चालन विमल पौडेल र अध्यक्षता एनबी थापाले गर्नुभएको थियो। विषय प्रवेश गराउँदै संघको तर्फबाट प्रवासी नेपाली संघ भारतका केन्द्रीय सदस्य सूर्य बस्याल।
अतिथिज्यूहरू, हाम्रो विद्यार्थी सङ्गठन र हाम्रा दुईवटा सङ्गठनबाट यहाँ पाल्नुहुने आदरणीय जिम्मेवार पदाधिकारी साथीहरू, उपस्थित विभिन्न सामाजिक क्षेत्रमा कार्य गर्नुहुने सामाजिक अभियन्ताहरू सबैप्रति सम्मानसहित अभिवादन भन्न चाहन्छु। आज हामी गणतन्त्र नेपालमा, सङ्घीय गणतन्त्र नेपालमा कम्युनिस्टहरूको बहुमतको सरकारपछि प्रथम पटक हाम्रा आदरणीय सांसदहरूलाई उपस्थित गराएर एउटा खुसियालीको यस अवसरमा प्रवासी नेपालीहरूका आफ्ना कुराहरूलाई भन्ने, सुनाउने र उहाँहरूबाट पनि नेपाल र नेपालीहरूको निमित्त, प्रवास र प्रवासीहरूको निमित्त के गर्दै हुनुहुन्छ त, के छ त अबका योजनाहरू, यस विषयमा संवाद गर्नको निमित्त हामीले यहाँ यो सुवर्ण अवसर जुराएका छौँ। म सर्वप्रथम यो कार्यक्रमका आयोजकज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै यहाँ पाल्नुहुने आदरणीय अतिथिज्यूहरूलाई स्वागत अभिनन्दन गर्न चाहन्छु। यहाँ मलाई विषय प्रवेश गर्न भन्नुभएको छ, म त्यसो भएकोले सिधै त्यतातर्फ नै अग्रसर छु। आज हामीले यो कार्यक्रममा जान्न चाहेको विषय, सुनाउन चाहेको विषय के हो भने हामी भारत प्रवासमा लाखौँ लाखको सङ्ख्यामा रहेका छौँ र हामी खासै गरेर भारत प्रवासमा रहेका प्रवासी नेपालीहरू यहाँ तीन तरिकाका छौँ। भारतीय नेपाली, नेपाली मूलका भारतीय अहिले भर्खरै यहाँ जन्मेका छोराछोरीहरू भारतीय बनेका छन् र हामी प्रवासी नेपालीहरू, यहाँ तीन किसिमका नेपालीहरू छन् र तिनीहरूको अधिकार अहिले भर्खरै पनि भारत सरकारले समेत 1950 को सन्धिलाई पुनरावलोकन गर्न चाहेको र त्यो सन्धिलाई को सट्टामा अर्को सन्धि गर्न चाहिरहेको अवसर आइरहेको अवस्था छ र हाम्रो सरकार बनिरहेको छ। यस अवस्थामा हामी प्रवासी नेपालीहरू र हाम्रा जो लामो समयदेखि यहाँ बसेर भारतीय नागरिकता लिइसक्नुभएका नेपालीहरू छन्, उनीहरूको सम्पत्तिको संरक्षण, उनीहरूको अधिकारको संरक्षण र नेपाली पहिचानको आधारमा नेपाली नागरिकता बोकेर भारत प्रवासमा रहन पाउनको निमित्त यो सरकारले के गर्दैछ त? यो सरकारले हामीलाई नेपाली नागरिकता बोकेर यहाँ बस्ने किसिमको वातावरण कसरी दिन सक्नुहुन्छ त? हामी यो विषयमा संवाद गर्न चाहिरहेका छौँ। यहाँ बस्ने विद्यार्थीहरू, यहाँ बस्ने अन्य क्षेत्रमा प्राविधिक सिपहरू हासिल गरिरहनुभएका आदरणीय प्राविधिकहरूलाई कसरी व्यवस्थापन गर्ने योजना गरेर आउँदै हुनुहुन्छ त? यो विषयमा हामी संवाद गर्न चाहन्छौँ। हामी चाहन्छौँ लामो समयसम्म भारत प्रवासमा रहेर हामीले तपाईँहरूसँगै, नेपालमा रहेका तपाईँ राजनीतिज्ञहरूसँगै नेपाली आन्दोलनको निमित्त लडाइँ लड्यौँ। हामीले भारतका विभिन्न गलीहरूमा अहिले दीपक भट्टजीलाई यहाँ मैले देख्दैछु, संसद बन्नुभएको छ, खुसी लागेको छ। उहाँ पनि हामीसँगै लड्नुहुन्थ्यो। धेरै साथीहरू यहाँ भएका साथीहरू हाम्रो बिचमा हुनुहुन्छ। हामीले यहाँ बसेर प्रजातान्त्रिक आन्दोलनको निमित्त मात्रै होइन, गणतन्त्र नेपाल निर्माणको लागि पनि आन्दोलन गऱ्यौँ। अब सहभागिता निर्धारित गर्न सक्छौँ त? हाम्रो लोकनाथजी हुनुहुन्छ, हाम्रा केन्द्रीय समितिका पदाधिकारीहरू हुनुहुन्छ, मञ्चबाट यहाँ उपस्थित हुनुभएका जिम्मेवार साथीहरू हुनुहुन्छ र अरू अरू पनि साथीहरू हुनुहुन्छ। यो आन्दोलनको योगदानलाई साक्षी राखेर, यो इतिहासलाई संरक्षित गरेर नेपालको गणतन्त्रको निमित्त, नेपाल राष्ट्रको समृद्धि र उन्नतिको निमित्त हाम्रो भूमिका के हो त? हामी के गर्न सक्छौँ त? तपाईँहरू हामीलाई कहाँ उभ्याउन चाहनुहुन्छ त? हामी माननीय सांसदज्यूहरूसित र नेपाल सरकारसँग प्रश्न गर्न चाहन्छौँ, हामी सहभागिता चाहन्छौँ। तपाईँहरूले जहाँ भन्नुहुन्छ हामी त्यही सहभागी भएर काम गर्न चाहन्छौँ। हामीसँग पनि क्षमता छ भन्ने विश्वास पनि तपाईँहरूलाई हामी दिलाउन चाहन्छौँ। हामीसँग पनि क्षमता छ भन्ने विश्वास पनि तपाईँहरूलाई हामी दिलाउन चाहन्छौँ। हामीसँग पनि क्षमता छ भन्ने विश्वास पनि तपाईँहरूलाई हामी दिलाउन चाहन्छौँ।
आफ्नो सम्बोधनको क्रममा उनले अगाडि गर्जिँदै यस्तो भने।
हाम्रो क्षमतालाई कमजोर नठान्नु, हाम्रो क्षमतालाई कमजोर नठान्नुहोला, हाम्रो क्षमतालाई अपमान नगर्नुहोला। यो पनि यही संवाद मार्फत नै म अनुरोध र आग्रह गर्न चाहन्छु। अब हामी यो कार्यक्रममा अरू केही विषयहरूमा पनि खासै गरेर राजनीतिक विषयमा पनि संवाद गर्न चाहन्छौँ। अहिले यति बेला दुई पार्टीको एकीकरणको कुरा भइरहेको छ। दुई पार्टी नेकपा माओवादी र नेकपा एमाले बीचको एकीकरणको कुरा भइरहँदा राम्रो कुरा हो, हामी सबैले त्यसलाई स्वीकार गरेका छौँ। तर यस बीचमा पनि एकता के को निमित्त हुँदैछ त? एकता के कुर्सीको निमित्त हुँदैछ? एकता के गठबन्धन सरकार बनाउनको लागि गरिएको एकता हो कि वैचारिक एकता हो, सैद्धान्तिक एकता हो? मार्क्स किनको निमित्त एकता गर्दै हुनुहुन्छ त? तपाईहरूको सैद्धान्तिक धरातल के हो त? हामी यो विषयमा पनि संवाद गर्न चाहन्छौँ। कतै यो संवाद सरकारको निमित्त नहोस्, कुर्सीको भागबण्डाको निमित्त नहोस्, तपाईहरूका गुट र उपगुटहरूलाई परिष्कृत गर्नको निमित्त पनि नहोस्। हामी यो संवाद मार्फत तपाईहरूलाई आग्रह गर्न पनि चाहन्छौँ, सुझाव दिन पनि चाहन्छौँ र हामी भन्न पनि चाहन्छौँ यो एकता वास्तवमा मार्क्सवाद, लेनिनवाद र त्यसको व्यावहारिक पक्षको क्रियान्वयनको निमित्त होस्, नेपाल राष्ट्रलाई समृद्धितर्फ लैजानको निमित्त होस्। यो तर्फ तपाईहरूको अग्रसरताले नै नेपाललाई एउटा नयाँ भविष्य दिनेछ भनेर पनि हामी यो संवादमा विषयहरू उठाउन चाहन्छौँ। यस्तो सँगसँगै यति बेला देशभित्र केही अराजक प्रवृत्तिहरू देखा परेका छन्। सरकार भर्खरै निर्माण भएको छ, सरकारका आलोचक हुनु नराम्रो कुरा होइन, तर हामीले लामो समयदेखि देख्यौँ नेपालमा विकास निर्माण कसरी हुन्छ त। नेपालमा विकास निर्माण कसरी हुन्छ भने 50 लाख रुपियाँको एउटा योजना आयो भने 25 लाख रुपियाँ तल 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 बाँडिन्छ, अनि 25 लाख रुपियाँमा पनि बढी मुस्किलसित 20 लाख 15 लाखको काम हुन्छ। थुप्रै टाट पल्टेका बोर्डहरू नेपालभित्र तपाईँहरू देख्नुहुन्छ, मिति सकिएका बोर्डहरू, तर काम कतै शून्यमा छ। हामी माननीय सांसदज्यूहरूप्रति सित प्रश्न गर्न चाहन्छौँ, भोलिको नेपाल 50 लाखको योजना 50 लाखमै केही काम हुन्छ कि हुँदैन त? तपाईँहरूले पाउने रकमले विकास निर्माण कुन हदसम्म हुन्छ र भ्रष्टाचारलाई कसरी निर्मूल गर्नुहुन्छ त? हामी देखेका छौँ, हामी के पनि देखेका छौँ भने लामो समयदेखि राजनीति गरिरहेको साथी उसले न त कुनै पद लिएको छ, न त उसले कहीँबाट आय स्रोतको एउटा केही नै देखाएको छ, तर ऊ सधैँ हवाईजहाज चढेर हिँड्छ। उसले बुटोलमा घर बनाएको छ, काठमाडौँमा घर बनाएको छ र गडेरी जोडेको छ। उसको सम्पत्तिको स्रोत के हो त? यो सरकारले त्यो सम्पत्तिको स्रोत खोज्छ कि खोज्दैन त? यो सरकारले त्यो सम्पत्तिको स्रोत खोजिनुपर्छ र यदि त्यो अनैतिक तरिकाले सिर्जित गरिएको हो भने, अनैतिक तरिकाले निर्माण गरिएको हो भने, अनैतिक व्यवहारमा मुसिएका अपराधी र डनहरूद्वारा संरक्षित व्यवस्था हो भने ती व्यक्ति त्यो नेकपा एमालेभित्र, नेकपा माओवादीभित्र या जो कुनसुकै पार्टीभित्र भए पनि तिनीहरूलाई कारवाही गर्छ कि गर्दैन त यो सरकारले? हामी प्रश्न गर्न चाहन्छौँ, हामी यहाँहरूसित त्यस विषयमा संवाद गर्न चाहन्छौँ र तपाईँहरूले त्यो काम गर्नै पर्छ भनेर भन्न चाहन्छौँ। अन्तमा मैले धेरै कुराहरू भन्दिनँ, अन्तमा हामी फेरि तपाईँहरूसित एउटा संवाद गर्न चाहन्छौँ। त्यो संवाद के हो भने हाम्रो कुरा हो। हामी नेकपा यो विशुद्ध नेकपा एमालेसित मञ्चको साथीहरूले दुःख नमान्नुहोला, तपाईँहरूको विषयमा मलाई धेरै जानकारी छैन, तपाईँहरूको पार्टीले तपाईँहरूलाई कति अधिकार दिएको छ। पार्टीको नवौं महाधिवेशनपछि मैले खासै गरेर योगेशजीलाई र सुरेन्द्रजीलाई टार्गेट गरेर भन्न चाहन्छु, पार्टीको नवौं महाधिवेशनपछि भारत प्रवासमा रहेका हामी प्रवासी नेपालीका अधिकारहरू पार्टीले पूर्णतः खोसेको छ। हामी पछिल्लो 4 वर्षदेखि हामी पनि नेकपा एमाले बन्न पाउनुपर्छ, हामीलाई पनि नेकपा एमाले संरक्षित गर्नुपर्छ भनेर चिच्याइरहेका छौँ, कराइरहेका छौँ, साथीहरूको घर दैलोमा चारिरहेका छौँ, पार्टी कार्यालयमा चारिरहेका छौँ। तर पार्टीले हामीलाई कतै केही न त स्थानीय निर्वाचनमा सहभागिता गरायो, हामी प्रचार गर्न गयौँ, हामी प्रचारक मात्रै बन्यौँ। संसद निर्वाचन भयो, राष्ट्रिय सभाको निर्वाचन भयो, कताबाट हाम्रो एकजना मिना बुढाजी रोल्पाबाट सांसद बन्नुभयो, तर खोइ हाम्रो सहभागिता कसैले पनि बोलाउनु भएन हामीलाई, कसैले पनि खोज्नु भएन हामीलाई। अनि पार्टीको अधिकार त दिनुहोस्, हामीलाई कमसेकम कम्युनिस्ट बन्ने अधिकार त दिनुहोस्, त्यो पनि छैन। म तपाईँहरूसँग पुनः एकपटक हाम्रो अधिकार फर्काइदिनुहोस्, हामीलाई पनि सहभागिता दिनुहोस्। यहाँ पत्रकार हुनुहुन्छ सूर्य थापाजी, मैले उहाँलाई आज पहिलोचोटि व्यक्तिगत रूपमा देखेको छु, धेरै पटक उहाँका लेखहरू मैले पढ्ने गरेको छु, म सम्मान गर्छु उहाँलाई। म अनुरोध र आग्रह गर्न चाहन्छु, यो प्रवासको आवाजलाई पनि लेखिदिनुहोस्, प्रवासको आवाजलाई पनि नयाँ युगमा छापिदिनुहोस्, प्रवासको आवाजलाई पनि नेपालका राजनीतिज्ञहरूलाई सुनाइदिनुहोस्। यहाँ पनि छन् है, कोही छन् जसले नेपालप्रति माया गर्छन्, नेपाललाई समृद्धिको बाटोतर्फ हिँडाल्नको निमित्त तयार छन् र साथमा हिँड्न चाहन्छन्, साथमा लिएर त हिँड्नुहोस्। यही विषयमा संवाद गर्नको निमित्त यहाँ उपस्थित हुनुभएका सबैलाई पुनः एकपटक स्वागत अभिनन्दन गर्दै आफ्ना भनाइहरूलाई यहीँ शेष गर्ने अनुमति चाहन्छु। धन्यवाद, अभिवादन।